गुड इभिनिङ सबैलाई। म चाहिँ एकछिन खेल्न गएको थिएँ, त्यहाँ आन्टीलाई लखाटेर घर फर्केर आएँ। मच्छीले यस्तो बनाइदियो हाल टोकेर, यहाँ टोकेछ, यहाँ एउटा टोकेछ, यहाँ टोकेछ, यहाँ टोकेछ, यहाँ तल पनि टोकेछ। खेल्न जाँदा यस्तै हुन्छ क्या मच्छीले टोक्दाखेरि। अनि यहाँ रगत आएछ खुट्टाबाट, थाहा भएन। म चाहिँ अहिले छतमा छु, म चाहिँ एकछिन छतमा बसिरहेको छु। अनि रिसेन्टली यहाँ के बाँदर आएको थियो क्या रिसेन्टली, अनि त्यहाँदेखि छतमा बसिरहेको थिएँ म। किनभने बाँदर यहाँ थियो, अनि रिसेन्टली अघि चाहिँ यहाँ ट्रसको छेउमा बसिरहेको थियो, यहाँ छेउमा। अहिले चाहिँ अब पानी परिरहेछ, पानी पऱ्यो, एकछिन चौकीदारी गरिरहेको छु, त्यहाँ पानी परिरहेछ, हेर्न सक्नुहुन्छ पानी परिरहेछ। पानी ठुलै परिरहेछ के अरे, ठुलै परिरहेछ, ठुलै परिरहेछ, सिमसिम आइरहेछ आउन त, तर ठुलै परेछ भन्यो भने हुन्छ, फरक पर्दैन, भन्नु ठुलै परेछ भन्यो भने हुन्छ, फरक पर्दैन। ठुलै परेछ भन्यो भने हुन्छ, फरक पर्दैन मेरोलाई। ठुलो चाहिँ ठुलै पऱ्यो, पानी ठुलै परेछ, सिमसिम आइरहेको, छिटाइरहेको छ, परिरहेछ, सिमसिमी सिमसिम परिरहेछ, सिमसिम पानी परिरहेछ। अनि उता चाहिँ उताबाट चाहिँ उता ठुलै पानी परिरहेछ, त्यहाँबाट यसरी आइरहेछ पानी, यहाँ आएछ पानी, यहाँ आएछ पानी। म चाहिँ अहिले घरमा यहाँ बाँदर आउँछ कि भनेर अब एकछिनको लागि त चौकीदार त गर्नु पऱ्यो, बाँदर आयो भने झ्याउ हुन्छ, चौकीदार एकछिन हान्नु पऱ्यो होइन, चौकीदारी हानेर जानु पऱ्यो। यति गोलभेडा खाएर गएछ नि त साइको बाँदरले, त्यो पछाडि पुग्यो क्या बाँदर। यहाँ ड्रागन फ्रुटहरू फलेको छ क्या, ठुल्ठुलो यत्रो यत्रो मोटो मोटो भएको है, मोटो मोटो भएको यहाँ ड्रागन फ्रुट। अनि त्यो त्यही खाना हो बाँदर, यहीँ मोटो मोटो भएको यहीँ यत्रो यत्रो भएको ड्रागन फ्रुट, त्यही खाना आएको के त्यो बाँदर, त्यही खाना आएको हो खास भन्यो भने। अब उता घर गएको जस्तो छ बाँदर, थाहा भएन मलाई। उता घरमा पनि अलर्ट आइरहेको छ, त्यहाँ घरमा नि बाँदर छिरेको जस्तो छ, त्यो घरमा प्लेन उडिरहेको छ। ड्रागन फ्रुट खाएर गयो भन्नुभएको थियो उता घरको बुवाले, ड्रागन फ्रुट खाएर गयो अरे क्या त्यो बाँदरले। खै होला सायद, मलाई पनि थाहा भएन त्यति साह्रो, किनकि म थिइनँ, अहिले भर्खर आयो। म वहाँ खेल्दा थिएँ, त्यहाँ थिएँ म। अनि त्यो घरको आन्टीले लखाटेको थियो कि, त्यो घरको आन्टीले लखाटेको थियो। अनि म भर्खर घर आइपुगेँ हो। अनि आइसकेपछि 6 बजीतिर खेल्न आउँछु भन्नुभएको थियो, अब खै आउँछ आउँदैन थाहा भएन मलाई। तर त्यो घरको आन्टीले हामीलाई लट्ठीले लखाटेको थियो। किनभने त्यहाँ आन्टी, हामी त्यो आन्टीकोमा खेल्न गएँ, त्यहाँ खेल्न गएको थिएँ। अनि त्यो आन्टी आयो, लट्ठी बोकेर लखाट्न आयो, हामी भागेँ। अनि भागेपछि के त अब भागेपछि त्यही त हो नि, भागेपछि भाग्यो होइन, त्यही त भागेपछि भाग्यो हामीहरू। ड्राइभिङ सेन्टरमा सिकिरहन् गाडी, बाइक, स्कुटी सबै सिकिरहन्, स्कुटीहरू यताउति। त्यहाँ आन्टीको छोरा निस्क्यो घरबाट, त्यहाँ त्यो घरको आन्टी हो कि, त्यही घरको कि, त्यो पहेँलो घरको आन्टी हो, त्यो पहेँलो घरको, त्यही येल्लो कलरको घरको आन्टी हो, त्यो येल्लो कलरको घरको आन्टी हो। त्यो आन्टी हो, लट्ठी बोकेर आएको थियो। अनि के के हो भनेर गयो अरे, तर माइन्ड गर्दिनँ म त्यस्तो कुराहरू, मतलब नै छैन मलाई, माइन्ड गर्दिनँ त्यस्तो, मतलब छैन त्यस्तो कुराहरू मलाई होइन। त्यहाँ नि मान्छे छ बसिरहेको, त्यहाँ नि बाँदर आएको जस्तो छ, अलर्ट हो को रहेछ, त्यहाँ नि बाँदर आएको रहेछ हो जस्तै लाग्यो मलाई पनि, त्यता बाँदर आएको जस्तो लाग्यो, को रहेछ यता पनि बाँदरै आएको रहेछ हौ। त्यो मान्छेले भनिरहेको थियो नि बाँदर आयो भनिरहेछ, हो रहेछ, बाँदरै आएको रहेछ हुन त। सबै ठाउँमा बाँदरै आयो आज, के भइरहेछ यो? अहिले भर्खरै बाँदर यता चढेर गएको थियो, ऊ यता साइडबाट गएको थियो, यताबाट खै कता गयो अहिले थाहा भएन, तर यतै साइडबाट गएको थियो जान त, अब कहाँ गयो। म चाहिँ भर्खरै घर आइपुगेँ हो होइन गाइस। अनि म चाहिँ एकछिन यहाँ भिडियो बनाऊँ भनेर आएको छतमा। यहाँ पानी परिरहेको छ, सिमसिम पानी परिरहेको, एकछिन गार्ड बस्नु पऱ्यो, बाँदर आउँछ नि त अहिले। तर छिनछिनमा गार्ड बस्नुपर्छ, पानी बाँदर आउँछ कि अब जतिखेर पनि आउन सक्छ नि त, बाँदरको त भर हुँदैन नि त एनिमल भनेको। अब एनिमल भन्ने कुरोको त भर हुँदैन, किनकि अब एनिमल जतिखेर पनि आउँछ नि त, तिनीहरूको अब मर्जीले आउने हो नि त। अब तिनीहरूले मिठो लाग्यो खाने, नभए नखाने, त्यस्तो त हुँदैन नि त। अब तिनीहरू आफ्नै मर्जीले आउँछन् होइन, मर्जीले मन लाग्यो आउने, मर्जीले मन लाग्यो नआउने, त्यस्तो होइन नि त। अब तिनीहरू अब मन लाग्यो आउँछ, मन लाग्यो आउँदैन, त्यस्तो हो। अनि त्यही भएर होइन आएको थियो।
यो लट्ठी चाहिँ पाइप हवलदार जस्तो पाइप बोकेर बस्नुपर्ने भएको यहाँ होइन। यहाँ हवलदार जस्तो पाइप बोकेर बस्नुपर्छ किनकि त्यो बाँदर आउन सक्छ जतिखेर जुन बेला आउन सक्छ, थाहा भएन मलाई। अब हेरौँ कतिखेर आइपुग्छ त्यो बाँदर होइन गाइस। जतिखेर आउँछ त्यतिखेर लखाटिन्छ त्यो बाँदर, जतिखेर त्यो बाँदर आयो त्यतिखेर लखाटिदिन्छु, जतिखेर आयो हाजिर जवाफ गर्छ त्यो बाँदर, म त्यतिखेर लखाटी भ्याउँछु कि अब आयो भने। अरू चाहिँ वास्तविकता भिडियो तपाईँ आफै हेर्नु होला गाइस होइन। सिनेरी यस्तो छ हाम्रो एरियाको सिनेरी अहिलेको लागि, टोखा एरिया भनेको। यो भाइलाई ढोका लगाऊ भन्नु पर्ला जस्तो छ तल कृत्रिम भाइ तल अहिले त्यो ढोका लगाऊ भाइ, पछाडिको ढोका लगाऊ के, बाँदर आइरहेको छ, ढोका लगाऊ के। अघि नै आएको थियो नि, यहाँ बसेको थियो, फेरि यहाँ चढेर फेरि उहाँ माथि बसिरहेको थियो भने। त्यो ढोका चाहिँ लगाऊ के, पछाडि खुल्ला चाहिँ नछोड कि है, भित्र छिर्न सक्छ कि। त्यो भन्नु त पऱ्यो नि त, यो भाइ बिचरा तल बस्छ मेरोमा, अनि भन्नु पऱ्यो यताउति होइन। कसलाई बोला हो, कसलाई बोला हो, ओ भाइ भनेको कसलाई बोला हो तपाईँहरू? प्लास्टर गर्ने भाइ, डयाम प्लास्टर गर्ने अङ्कल, बुझेँ मैले। हेर्नुभयो त बाँदरले पो तनाव दियो त हौ म्याच। यो बाइकको फेरि साइलेन्ट अन भएर यहाँ बसिरहेको छ, साइलेन्ट बलेन भनेर फोन गरिरहेको थियो कसलाई, फोन गरेर साइलेन्ट बलेन भनेर भनेको थियो भन्न त। अब खै हेरौँ यहाँ चाहिँ स्थिति अब यहाँ के छ। अब पानी परिरहेको थियो, के हो त स्कुटी भित्रबाट बसिरहेको, रोकियो पानी त। त्यसरी प्लेन उडिरहेको वेदरमा नि, यस्तो वेदरमा पनि प्लेन उड्छ त्यसरी। प्लेन उडेको छ त्यहाँ, यस्तो वेदरमा पनि प्लेन उडेको हो, आइसोलेसन हुँदैन राम्ररी, यसले रिजोल्युसनमा काम गर्दैन कि यसले राम्ररी, अनि त्यो झ्याउ भयो क्या। अनि प्लेन चाहिँ उडिरहेको छ, इन्टरनेसनल फ्लाइटै उडिरहेको छ। फेरि आएको छ बाँदर, चेक गर्नुपर्छ एकचोटि कहाँ आयो भने झ्याउ हुन्छ कि। अहिले अप्ठ्यारो भने कि अब भन्यो भने बाँदर आयो भने अप्ठ्यारो हुने हो क्या, भगवानै अप्ठ्यारो, भगवानै अप्ठ्यारो आयो भने। भन्नु पऱ्यो अब यसरी कि यहाँ पाइपको लट्ठी बोकेर बस्नुपर्छ कि बाँदर धपाउन लागि, त्यहाँ हाल्नुपर्छ क्या बाँदरलाई। मेरो चाहिँ फिलाडेल्फिया इगल चाहिँ मेरो अमेरिकन टी सर्ट हो, यो राम्रो छ टी सर्ट होइन। ड्रागन फ्रुट चाहिँ अलिक मोटो मोटो चाहिँ भएर चाहिँ पाक्न रेडी रेडी भएको छ, तर बाँदर आएर सबै खाँदो रहेछ कि, सबै मिठो लाग्छ नि त, अनि खाँदो रहेछ बाँदरले, खाँदो रहेछ कि सबै मिठो भएर। आएको थियो आउने, यहाँ तल बसिरहेको थियो, उहाँ बसेको थियो, अनि म उता खेल्दा थिएँ, त्यहाँ खेल्ने ठाउँमा चिच्याइरहेको थिएँ मैले हसिस भाइलाई, हजा बाँदर आयो भनेर। यस्तो गर्दा गर्दा फेरि आफ्नै टाउकोमा लगाएर डर लागिसक्यो मलाई। यस्तो गर्ने कि अनि पछि फेरि ढ्याङ आफ्नो टाउकोमा लगायो भने त तनाव हुन्छ नि पाइपले। अहिले त आउँदैन होला सायद, एकछिन यहाँ राख्नु लट्ठीले, यहाँ राखिदिउँ न त, सिल्ड अफ यहाँ राखिदिउँ, आयो भने हेरौँ न। यो लाइटर, यो लाइटर के बाँदरले यहाँ तल खसालेर रहेछ, अनि मैले भेटेर नि माथि उठाएर राख्दै थिएँ, बाँदरले तल खसालेर गोलभेडा सोलभेडा खाएर गएछ बाँदरले। ड्राई फ्रुट चाहिँ खाएर चाहिँ अनि गोलभेडा चाहिँ खाएर गएछ त्यसले खान चाहिँ।
गोलभेडा खाएर गएछ फेरि, गोलभेडा खाएर गएछ। आएको थियो बाँदर, गोलभेडा खाएर गएछ। ए बाँदर आएर यो लाइटर खसालेर गएको थिएँ मैले, लाइटर टिपेर राखेको थिएँ तल। आयो बाँदर, जे पनि खाएर गइदिने मान्छे बाहिर गएर होइन, घरमा नभए बेला कोही न। गाइज अब तपाईँहरू कहाँ बस्नुहुन्छ मलाई त त्यो थाहा भएन, त तपाईँहरूको कति एरियामा बाँदरको कति आतङ्क छ त्यो मलाई कमेन्टमा भन्नु होला, युट्युब च्यानलको कमेन्टमा भन्नु होला। म यो दुईवटा भिडियो युट्युबमा हालिदिन्छु, त्यो मलाई कमेन्ट गरेर भन्नु होला। तपाईँको एरियामा कति बाँदर आउँछ मलाई कमेन्ट गरेर भन्नु होला है त। मेरोमा त अति नै धेरै आउँछ बाँदर, मेरो एरियामा चाहिँ धेरै नै बाँदर आउँदैन। आकाशमा तुरन्त मान्छेमा भुरान भने जस्तो भयो बाँदर आयो। आकाशमा तुरन्त मान्छेमा भुरान बाँदर आउनु न नआउनु, मान्छे आउनु न नआउनु, मान्छे बाँच्नु न के नआउनु, मात्रै लाग्छ मलाई। बाँदरले गर्दाखेरि यस्तो भयो। जस्तै जहाँ नि अब गयो होइन, केही न केही हुने कि। अब जस्तै घर आयो बाँदरले फलफुल खाएर गयो। अस्ति नै एक हप्ता अगाडि बाँदर आएको थियो, घरभित्र छिरेर केरा र स्याउ खाएर गयो। त्यो झ्याउ हुन्छ क्या, मान्छे ढोका खुल्ला छोड्यो भने यताउति छोड्यो भने मान्छे आएर बाँदर आएर खाएर जाँदो रहेछन् क्या गाइस। पानी पर्न थाल्यो गाइस, पानी पर्न थाल्यो। वेदर खराब छ हौ गाइस, वेदर खराब छ यता। पानी परिरहेछ हौ, त्यहाँ पानी आउनु थाल्यो त्यहाँबाट, पानी आउनु थाल्यो। झन् पर्ला जस्तो घरतिर पानी आउनु थाल्यो यार, झन् पर्ला जस्तो पानी आउनु थाल्यो। पानीले चिसो अनि फेरि बिरामी हुन्छ कि, तनाव हुन्छ बिरामी भयो भने। तल जानु पर्ला जस्तो छ अब। आउने बाँदर आएर तनाव बिगाऱ्यो नि। जानु पर्ला जस्तो छ गाइस, तल पानी ठुलै आयो, ठुलै आइरहेछ पानी, जानै पर्छ अब तल, पानी ठुलो आउनु थाल्यो कि। अब त आउँदैन बाँदर, किनभने अब चान्सै छैन नि अब आउनु त। पानी पर्नु थाल्यो एकछिन तलै झरेँ म, पानी आयो कि। अब त बाँदर आउँदैन होला सायद, आए पनि फेरि अब भगाउनु थोरै गाह्रो हुन्छ कि। ए पानी ठुलै परिरहेको थियो त्यहाँबाट माथिबाट, यस्तो पानी परिरहेको अनि यस्तो हालत छ घरको, के कुरा गर्ने यार, यस्तो हालत छ र। लाइसेन्स लिन गएको थिएँ, यातायात चाबी लाइसेन्स लिन गएको थिएँ। अनि के भन्यो भने यातायात कार्यालयले तपाईँको लाइसेन्स यो सेवा अवरुद्ध भए अहिले आउँदैन, सूचना हेरेर आउनु होला भन्यो कि। तनाव भयो। फेरि बाँदर आए जस्तो छ। अब फेरि आयो, कुकुर भुकिरहेछ। फेरि बाँदरको आतङ्क भयो। मान्छे कुकुर त भुकिरहेको के अरे, हेरौँ न खै हो र, हो जस्तो लाग्यो मलाई, कुकुर भुकिरहेको कि हो र, हो। त्यहाँ पानी खसिरहेको। बाँदर आएको थियो नि त अघि नै, बाँदर आएको थियो त अघि नै। होइन, पहिला सुरु यहाँ मेरो घरको ट्रसमा बसिरहेको थियो, म उता आएर चिच्याए भित्र छिर्यो, छिरेर यता आएर चढेर माथि गएछ। त्यहाँ तपाईँको त्यो रेलिङ छ त्यो ड्रागन फ्रुट भएको, त्यहाँनिर बसिरहेको थियो। अनि खै त्यो आउँछ होला भोलि सायद क्या, अहिले बेलुकातिर कि नभए एकछिनमा त आउँछ होला त्यो। त्यसले खानेकुरा देखेपछि त नआउनु त कुरै छैन नि।
आउँछ त्यो, नआउने होइन। कहाँ म बोला त सुन्नुहुन्न होला। यहाँ आएर सुन्छ होला, यहाँ बोलाउनु त। माथि छ क्या बिचमा हो र? सुन्दैन हौ मैले बोलाएको नि। होइन, मैले सुन्दैन होला मैले बोलाएको। अब मिस्टेकली अब कसैले ढोका खुल्ला राख्यो भने बाँदर भित्र छिरेर सबै खाएर हिँडिदिन्छ कि, झ्याउ मात्रै हो नि त यो। अब यो ड्रागन फ्रुट फल्ने सिजन भयो, अब यो रातो रातो भएपछि त्यसलाई त प्लास्टिकले छोप्नुपर्छ हौ, तनाव हुन्छ, खाइदिन्छ के, खाइदिन्छ। प्लास्टिकले छोप्यो भने त खाइदिन्छ। त्यो आन्टीकोमा पानी भरिएछ, आन्टीलाई मतलबै छैन। कस्तो पानी पऱ्यो हेर्नु गाइस, यहाँनिर पानी थोपै थोपा हाने, थोपै थोपा हाने पानीको। पानी परेछ कि परेछ, मजाले परेछ पानी। मेरो मोबाइल पुरा भिजिसक्यो यार पानीले। पुरा भिजिसक्यो यार। उता वेदर हेर्नु न, त कस्तो भयो भने सेक्सी भएको वेदर के हेर्नु गाइस। गाइसहरू सन्चै हुनुहुन्छ होइन र? यो कुरा म त सबै कुरामा पास त भएँ, अब लाइसेन्स पास भयो होइन। तपाईँहरू अब तपाईँहरूको लाइसेन्स कसैको लाइसेन्स आयो कि आएन भन्नु कि कसैलाई ड्राइभिङ सिक्नु मन छ भने मलाई भन्नु होला। म यहाँ मेरो अङ्कलको ड्राइभिङ सेन्टर छ त्यहाँ, त्यो अङ्कलको ड्राइभिङ सेन्टर छ, म अङ्कललाई इन्फर्म गरेर भनिदिन्छु तपाईँलाई सिकाउने भए। अनि गुरु चाहिँ म आफै बसिदिन्छु, आउनु होला। अनि मेरो सम्पर्क नम्बर म मेरो उसमा छोडिदिइराख्छु, युट्युब च्यानलको डिटेलमा छोडिदिन्छु, मलाई कन्ट्याक्ट गरेर चाहिँ आउनु होला है। म कहिलेकाहीँ बाहिर हुनसक्छु, त्यसरी कन्ट्याक्ट गरेर छिर्नु होला है त मलाई। म अलि यो भिडियोको अन्तिममा हालिदिन्छु होला। पानी चाहिँ भयङ्कर ठुलो पर्ला जस्तो छ हौ, त्यो थन्डर क्लाउड बसिरहेको छ त्यहाँबाट, पानी भयङ्कर ठुलो पर्छ हौ राति त। यता त क्लियर छ। मेरो कपाल पानी पानी भयो कि, ठेका बस्नुपर्छ एकछिन। ठेका बस्नुपर्छ। ठेका भने पनि फेरि बाँदरको ठेका बस्नुपर्छ कि हेर्नलाई, झ्याउ मात्रै हो कि, फोकटिया झ्याउ, झ्याउ मात्रै फोकटको मलाई त। तपाईँहरूलाई भन्नु पऱ्यो भने होइन, म चाहिँ अब एउटा कुरा भन्छु, जस्तै यो बाँदरको जस्तै हजुरलाई भन्नु पऱ्यो नि, एनिमल बाँदर जस्तै मङ्की भयो होइन, अलिक डेन्जर हुन्छ कि। जस्तै मान्छे यहाँ छ भने, जस्तै म यहाँ उभिएको छु, मेरो बाँदर जस्तो ऊ त्यहाँ छ, हातमा केही छैन, जिस्क्यो भने झम्टिन आउँछ कि। जस्तै मान्छे छ तल, लट्ठी हातमा छ, लट्ठी छ भने हान्न पाइयो नि त बाँदरलाई, बाँदरलाई हाने चाहिँ बाँदर भाग्छ, हान्न सक्दैन हामीले, त्यो हो कि फरक। तपाईँ हेर्न सक्नुहुन्छ, म चाहिँ बरन्डामा बसेर यहाँ चौकीदारी एकछिन आएँ, 10-15 मिनट चौकीदारी, म तल जान्छु, टाउको चिसोको पानीले पुरै। हेर्न सक्नुहुन्छ पानी पानी टाउकोमा, पानी पानी भएर टाउको चाहिँ। अनि म चाहिँ उता पानी परिरहेको थिएँ, त्यही हेरिरहेको थिएँ म। तपाईँ देख्नु भएको होला, त्यो माथिको त्यो शिवको पुरै पानी क्लियर भयो, पानी चिसो भयो। गर्मी भएको वेदर पानी परेर 12 डिग्री 11 डिग्री 30 डिग्री त्यस्तो भएको, चिसो भएको। उहाँको पानी परेको छ राति ठुलै, राति ठुलै पानी परेको छ। अनि तपाईँलाई म अब जहिले म यातायात कार्यालय जान्छु नि, त्यो बेला गएको भ्लग चाहिँ तपाईँलाई देखाइदिन्न। म चाहिँ अब एकान्त कुना गएको, ललितपुर गएको भिडियो चाहिँ छ, म त्यो युट्युबमा हालिदिन्छु सँगै। लाइक फलो सब्सक्राइब गरिदिनु होला है। अनि बाँकी भिडियो चाहिँ अब हेर्नु होला।
त्यो रोडहरू चाहिँ लास्टै कन्जस्टेड हुँदो रहेछ कि, रोडहरू चाहिँ लास्टै कन्जस्टेड हुँदो रहेछ, किनभने यो बाइक हिँड्दा र गाडी हिँड्दा फरक पर्छ नि त। जस्तो तपाईँलाई म भ्लग देखाउँदा धुलो कति उडेको छ, कति के हुन्छ त्यो देखाउँछु, त्यो छ होइन। जस्तै म अहिले एकान्त कुनाबाट अलिक घर आइपुगेँ, यो मार्किङ हुन्छ नि, यो नाकको मार्किङ यति पुरै कालो भएको थियो होइन, निधार पुरै कालो भएको थियो कि धुलोले गर्दाखेरि, धुलो हुन्छ त्यसले गर्दाखेरि। वेदर चाहिँ क्लियर हुन थाल्यो। तपाईँहरूको भने होइन, अहिले वेदर एकछिनमा क्लियर हुन्छ। एकछिन राति चाहिँ यस्तो कालो निलो भएपछि अब राति ठुलो पानी पऱ्यो, झ्याल आएर सुत्दा अवस्था देखाउँछ क्या, बुझ्नुहुन्छ। पानी पनि ठुलै आयो। अब एकछिनमा त म घर जान्छु नि होला, तलै जान्छु होला एकछिनमा। मेरो हातमा क्यामेरा एकछिन नै एकछिन म तल जान्छु होला गाइज होइन। तपाईँले मेरो यहाँ देख्नु नै भयो होला म कसरी बसिरहेको छु यो बरन्डामा होइन, खाली बसेर। खाली बस्न पनि अलिकति सम्भावनै धेरै नै हुन्छ होइन। त्यहाँ डेटिङ चलिरहेको रहेछ, जुमिङ त गरेन, डेटिङ चाहिँ चलिरहेको त्यहाँनिर, त्यो दुइटाको डेटिङ चलिरहेको, दुइटाको डेटिङ चलिरहेको रहेछ। यस्तो दुइटाको डेटिङ चलिरहेको देखाउन त मिल्दैन, देख्ने गाली चाहिँ गर्छु त्यति हो। चिन्छु त मैले। यो टिलिङ टावरको हो कि दुइटा डेटिङ हान्नु रहेछ दुइटा एरियामा। डेटिङ बस्दाखेरि अलिक केयरफुल हुनुपर्छ, किनकि डेटिङ बस्दा थोरै केयरफुल हुनुपर्छ, किनभने भिडियो बनाइरहेको टाइममा डेटिङै चलिरहेको भिडियो बन्छ कि कहिले अनि गाली खान्छ कि धेरै, त्यो भएर। नवराज सर, नवराज सर, नवराज सर। त्यो आन्टी हो मलाई कराएर अनि खालि होइन, बानी त्यति ठिक आउँदैन, कराउँदा छ्याउ मात्रै। त्यो आन्टीको बोली सुनेर मान्छेलाई रिस उठ्छ क्या, बोली सुनेर मान्छेलाई टाउको दुख्छ कि। रोड चाहिँ अब यहाँ आधी भिजेको छ, उहाँ पुरा सुक्खा छ। हेर्नु गाइस, उहाँ हेर्नु, यहाँको कम्पेयरमा त उहाँ त सुक्खै छ हौ रोड। अब यहाँ कम्पेयर गर्दा पुरै भिजेको छ, अब यहाँ नि यहाँ आधी भिजेको छ होइन, यो स्कुटी भाटामा यति आधी भिजेको छ रोड पुरा। यहाँबाट उहाँ कम्पेयर गर्दाखेरि त उहाँ चाहिँ उहाँ त डोब्बर आधी भिजिरहेको कि त्यहाँ चाहिँ। अब तपाईँ भन्ने हो भने होइन, जस्तै तपाईँले यहाँबाट लाइसेन्स लिएर जानु, बाइकको लाइसेन्स निकालेर तपाईँ गुर्जुधारा गए नि हुन्छ, चाबेल गए नि हुन्छ, तपाईँ पास भएपछि जानु, अब तपाईँ लाइसेन्स पाउनुहुन्छ। तर के हुन्छ लाइसेन्स भने, तपाईँ लाइसेन्स त पाउनुहुन्छ, तर के हुन्छ भने लाइसेन्समा एउटा समस्या देखाउँछ क्या कहिले के समस्या देखाउँछ भन्दा कहिले टेक्निकल समस्या, कहिले के खराबी भयो, कहिले के खराबी भयो भन्छ तिनीहरूले। अनि त्यो भन्दाखेरि चाहिँ मान्छेहरू अलिकति रिसाउँछन्, किनभने लाइसेन्स पाउने टाइममा लाइसेन्स पाएन भन्छन्। त्यही हो फरक, के फरकै छैन त होइन। मान्छे लाइसेन्स पाउने ठाउँमा लाइसेन्स पाएन भन्छ, त्यति त हो नि फरक भनेको। अब म चाहिँ तल जाउँ जस्तै छ, किनभने मलाई मच्छरले मेरो खुट्टा खान थाल्यो कि यहाँ बसिरह्यो भने खुट्टा मात्रै खान्छ मच्छरले। अब म चाहिँ लागेँ गाइस होइन, त्यहाँ चाहिँ के चलिरहेको I don't know. Like त्यहाँ स्कुटी सिकिरहेको हेरेर होला बच्चाहरू, लाइक त अङ्कलको ड्राइभिङ सेन्टर हो, के चलिरहेको I don't know है। लाइक वाइज त्यहाँ अब कुनै चल्ला होला, सेसन चल्ला होला, ड्राइभिङ सेसन कति चल्ला होला, ट्रायल सायल त यतै हुन्छ अङ्कलकोमै हुन त कहिलेकाहीँ। तर म तपाईँहरूलाई मेरो गाडीको लाइसेन्सको त्यो रसिद आएपछि म तपाईँहरूलाई भिडियोमा देखाउँछु नि है गाइस।
अझै बाँदरले गोलभेडा खायो कि तपाईँले गोलभेडा टिप्यो? बाँदरले गोलभेडा खायो कि तपाईँले टिप्यो? माथि त्यहाँ टाइल पनि फुटाएछ बाँदरले फेरि। टाइल के टाइल टाइल के टाइल टाइल भने क्या टाइल टाइल फुटाएछ भनेको क्या टाइल मार्बल के मार्बल माथि
कहाँको
उहाँ माथि बरन्डा छेउमा त्यो चढेको थियो नि त त्यहाँबाट। मैले त उता चिच्याउँदाखेरि यो ट्रस माथिबाट चढ्दै चढ्दै त्यो त्यहाँ पुगेको थिएँ कि, त्यो चढ्यो नि त त्यहाँबाट।
भाग्यो नि।
अहिले आएन भागेँ, एकछिन बसेँ पानीमा पुरै रुझेँ नि म, पुरै पानीमा रुझेँ, पानी परेर आएपछि।
हेऱ्यो किन मान्छे पछि भएर?
होइन हेरेँ आउँछ कि आउँदैन हेरेँ, मान्छेहरू पनि चिच्याइरहेको थियो। अनि यसरी आएन, अनि म भित्र फर्केँ। अनि आयो भने आउँछ होला एकछिन। उतापट्टि अङ्कलको त ड्रागन फ्रुट खाएर गयो अरे हौ।
तपाईँले आज कति घन्टा काम
उताको अङ्कलको त ड्रागन फ्रुट खाएर गयो अरे।
कताको
सोधेको बुवा बाँदर आएको थियो त है भनेर, अँ बाबु बाँदर आएको थियो ड्रागन फ्रुट खाएर गयो, के गर्नु भन्नु, के गर्नु यस्तै बाँदर आएपछि के सोध्छ र बाँदरले भनेर हुने अरे बाँदर। अँ धोएँ माथि नै क्लियर चट पारेर खुट्टा म एकछिन टोइलेट जान्छु।
मोजा पखालेको है त।
अँ पानी परेर के पखाल्नु, पखाल्छु भने बिर्सिहालेँ। गाइस म चाहिँ अहिले कोठामा आएँ, अनि म चाहिँ कोठामा बसिरहेको छु अहिले। होला मलाई, म चाहिँ अब कोठै आएँ। बोरिङ काम किन माथि पार्ने बिचमा बस्नु भनेर कोठै छिरेँ। दुःख कष्ट गर्छ गाइस, कोठा छिर्नुपर्छ, दुःख छ दुःख छेउछ क्या पुरै। सुख पाउने ठाउँमा पनि दुःख पाउँछ धेरै। What's the weather tomorrow?
It's not looking good tomorrow. Down to 21 degrees with thunderstorms.
यस्तो छ वेदरको हालत। थन्डरस्टर्म भनेको छ, एक्सपेक्टेड इन थन्डरस्टर्म भनेको छ होइन।
Here's the weather today at 1800 hours to tomorrow at 6 o'clock.
पुरै पानी पर्छ भने भोलि 6 बजीसम्म पानी पर्छ भनेको छ। फेरि आयो क्या बाँदर।
अनि
खाइसकेँ मैले माथिमा। ए त्यो बोतलमा पानी भएर थियो ल्याउने विशेष लिएर आउनु पऱ्यो। फेरि बाँदर आयो जस्तो छ। हजुर हजुर फेरि बाँदर आयो जस्तो छ, बाँदर आयो जस्तो छ फेरि। अँ हेर्नुपर्छ। ड्रागन फ्रुट देखेर चम्किएको कि त्यो। आएको त छैन, देखिएको छैन। अब 5 आउँछ होला। ड्रागन फ्रुट फलाइरहेछ। त्यो ड्रागन फ्रुट देखेर चम्केर आएको क्या, खाँदो रहेछ नि त्यसले, काँचै भए पनि
खान्छ र टोकेर फाल्छ।
खाँदो रहेछ। टोकेर के फाल्यो के
टोक्ने यसले बिक्री पार्ने खाने।
धन्दा अब मैले तपाईँले त्यतिखेर बोलाएछु भन्नु खान्थ्यो हाम्रो पनि, खान्थ्यो मजाले। बाँदरले त खान्छ कि नखाने होइन, बाँदरले खाइहाल्छ नि जे पनि। अब बाँदरले मिठो लाग्ने कुरा खान्छ, मिठो लाग्ने कुरा फालिदिन्छ भन्ने कुरो त्यही हो। बाँदरले मिठो लाग्यो खाने, नभए फालिदिने, सक्यो होइन। बाँदरलाई जे मिठो लाग्यो त्यो खान्छ, नभए फालिदिन्छ।
ल है त गाइस, अब म भिडियो कति भयो, कति मिनटको भिडियो छ, भिडियो लगभग 30 मिनटको भएछ। हजुरहरूलाई म अब भोलि वा राति, भोलि राति साँझतिरको भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ bye bye. Stay safe, stay healthy, stay focus on studies and all together. See my vlog again, okay guys? So bye bye, namaste, have a good day.